तपाईँले पहिलोचोटि कोहीसँग भेट्न साथ कस्तो खालको मान्छे हो त्यो मान्छे भनेर थाहा पाउनुहुन्छ होला। के चिज हुनेवाला छ भने त्यसको महसुस तपाईँलाई पहिले नै हुन्छ होला। पहिलो घरको केतुले मान्छेलाई बुद्धिमान बनाउँछ, तर त्यो बुद्धि कस्तो ठाउँमा लाग्छ, त्यो बुद्धि त्यो मान्छेले कस्तो ठाउँमा लगाउँछ भन्ने कुरा चाहिँ जन्मकुण्डलीमा रहेको अरू ग्रहहरू कस्तो अवस्थामा रहेको छ त्यसमा भर पर्छ। जब केतु लग्नमा हुन्छ, चन्द्रमा जहाँ बसेको भए पनि कमजोर हुन्छ, त्यसैले त्यस्ता मान्छेलाई धनको सङ्घर्ष हुन्छ। केतु लग्नमा छ र मङ्गल दोस्रो घरमा छ भने न साथीभाइसँग सम्बन्ध राम्रो हुन्छ न दाजुभाइसँग सम्बन्ध राम्रो हुन्छ। चन्द्रमा कमजोर हुनको कारण भ्रमको स्थिति बढी आउँछ के। कहिले म माथि केही काला जादु भयो कि, कसैले मलाई केही लगाइदियो कि जस्तो त्यस्तो मनमा कुराहरू आउँछ। कहिले मेरो विरुद्ध कसैले षड्यन्त्र गरिरहेको छ कि, मेरो त्यसले कुरा काटिरहेको छ कि जस्तो हुन्छ नि। मनको सन्तुलन हुँदैन के, मनमा एकदम त्यो धेरै कुराहरू खेल्ने हुन्छ नि। अब फेरि केतु भ्रम पनि त दिलाउँछ नि त केतुले। केतुको अब मासतिर घाँटीभन्दा मासतिरको छैन, दिमाग छैन नि त, मनले सोध्छ नि त, बढी सोध्छ क्या, भ्रमित पनि बनाउँछ क्या केतुले। लग्नको केतु यदि एक्टिभ छ भने जन्मेको 1-2 वर्षमा घर परिवर्तन भइसक्छ क्या। यसले विदेशी योग पनि बनाउँछ यो केतुले। यस्ता व्यक्तिलाई चाहिँ लाइफमा यस्ता कामहरूप्रति आकर्षण हुन्छ जसमा चाहिँ प्रायः जस्तो ट्राभलिङ गरिरहनु पर्ने हुन्छ नि, हिँडिरहनु पर्ने त्यस्ता कामहरूमा के अरे उनीहरूको रुचि हुन्छ र त्यस्ता कामहरूबाट उनीहरूले पैसा पनि कमाउँछन् के। त्यस्ता काम गरेर भूमिबाट टाढा गएर कारोबार गर्ने कोसिस गर्नु, यस्तो गर्नु, त्यो जन्मभूमिबाट टाढा गएर गरेका कारोबारहरू चाहिँ सफल हुन्छन्। अनि त्यसपछि अब तपाईँलाई समस्याहरू केही आइरहेछ भने चाहिँ पहिलो घरको केतुको मान्छेले गर्ने
रेमेडी चाहिँ 1.5 महिनासम्म
मन्दिरमा गएर केरा चढाउनु है। अब के अरे केरा चाहिँ कति चढाउने भन्ने हुँदैन क्या, जति आफूलाई तपाईँको सामर्थ्यले भ्याएअनुसार एक दर्जन चढाउँछु दिन
के भने नि भयो, होइन म एउटा चढाउँछु दिन के भने नि भयो, जति चढाए पनि हुन्छ।
अनि त्यो चाहिँ 1.5 महिनासम्म दिनकै नछुटाइकन मन्दिरमा गएर केरा चढाउनु, किनकि हामीले यहाँ सहयोग लिनुपर्ने छ नि त बृहस्पतिको, त्यही भएर। अथवा त्यो गर्नुहुन्न भन्यो भने दुइटै कानमा सुनको मुन्द्रा लगाउनु भए पनि हुन्छ। अनि त्यो पनि हुँदैन भने बाँदरहरूलाई सक्खर खुवाउनु भयो भने पनि हुन्छ है त।